नमस्कार, स्वागत छ कार्यक्रम समय संवादमा। म सुशील बन्धु थापा। आज समय संवादको अतिथिका रूपमा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ माओवादीका प्रभावशाली नेता खिमलाल देवकोटा। देवकोटाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पछिल्लो समय तपाईँ साह्रै व्यस्त हुनुहुन्छ। तीन दलको यो जुन बैठकहरू छ त्यसमा निकै दौडधुप गरिराख्नु भएको छ, कस्तो छ अवस्था?
खास गरी यो संवाद समितिले तीन दलका नेताहरू दुई दुईजना नेताहरू राखेर एउटा कमिटी बनाउने र त्यसबाट सामान्य अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढ्ने भन्ने सोच्यो। त्यसपछि फेरि हिजो संविधान सभामा काम गरेका कानुनी पृष्ठभूमि भएका साथीहरूलाई पनि सहभागी बनाउनु पर्छ भनेपछि म सहभागी हुने गरेको छु। यसको संविधान सभाको निर्णयलाई निष्कर्षमा पुर्याउनका निम्ति यो तीन दलबीच सहमति नभई नहुने, तीन दलबीचको सहमतिको कुरा हिजोको 12 बुँदे सहमतिका सहयात्री भएका कारणले पनि हुनुपर्ने, संविधानमा प्रक्रियामै जाने हो भने पनि दुई तिहाई बहुमत जुटाउनका निम्ति पनि जरुरी हुने, यो कारणले यो अनिवार्य जस्तो बन्न पुगेको। तर कतिपय घटनाक्रमहरूलाई त्यहाँभित्र हेर्ने हो भने अलि बढी आशा जगाउने भन्दा पनि निराशा जगाउनेतिर देखिने
हामीले यसरी बुझ्नु पर्यो, तपाईँ तीन दलको सिन्डिकेटमा निरन्तर जारी हुनुहुन्छ। जसरी उपसमितिहरूले त धेरै काम गरिसकेका थिए नि, तर तीन दलले नै अनुमोदन गर्ने भएका कारण ती अवस्थाहरू अलपत्र छन् भनेर भनिन्छ नि।
अलिकति समस्या चाहिँ संवाद समितिले उपसमिति बनायो, लगभग 8 दलका 8जना मान्य सभासदहरू भएको, त्यसले सहमतिमा ल्याएका प्रतिवेदनका विषयवस्तुहरूलाई पनि तीन दलमा लैजाँदाखेरि कतिपय विषयवस्तु उल्टिने, कतिपय विषयवस्तु समाधान नगर्ने, कतिपय विषय अनुमोदन नगर्ने त्यस्तो चाहिँ भएको छ। त्यसले गर्दाखेरि संविधान निर्माणको प्रक्रियालाई कतै यसले चाहिँ सहज बनाउँदैन कि भन्ने कुरा त देखिन गएको छ। तर फेरि यथार्थ के हो भने दलीय पद्धतिमा दलहरू सहमत भएनन् भने त फेरि संविधान सभाको पूर्ण समितिमा पूर्ण फुल हाउसमा ती चिजहरू पास हुँदैनन्, त्यहाँ पास नभइकन त संविधान बन्दैन। त्यसो भएको हुनाले यो प्रक्रिया चाहिँ यो अनिवार्य जस्तो पनि, तर अनिवार्य भइसकेपछि यसले जुन तदारुकताका साथ काम गर्नुपर्ने हो कतिपय अवस्थामा काम गर्न नसकेको अनुभूति हुने खालको कुरा। तर पनि फेरि सहमति जुटाउने दायित्व, संविधान जारी गर्ने दायित्व सबभन्दा बढी यिनै तीन दलमा भएको हुनाले यसलाई चाहिँ अहिले अब स्वाभाविक रूपमा लियौँ।
तपाईँ त शीर्ष नेतृत्व अन्तर्गतको समावेश गरिराख्नु भएको छ, दैनिक रूपमा जस्तै तीन दलका बैठकहरू बसिराखेका छन् अनि जनगुनासो बढ्दो छ। चिया गफ र भोजनको निम्ति तीन दलहरू ठुला ठुला रिसोर्टहरू मात्र बस्ने गरेका छन्। निष्कर्ष कस्तो निक्लिएको छ पछिल्लो समयमा?
मेरो विचारमा परिणाम निकाल्दाखेरि रिसोर्टमा बसे पनि, ठुल्ठुला भोज खाए पनि परिणाम निस्कियो भने जनताले धेरै गुनासो गर्दैनन्। तर परिणाम निकाल्न सकिएन भने, त्यो फिका चिया खाएर बसियो भने पनि जनताले चित्त बुझाउने अवस्था छैन। त्यसकारण अहिले ठ्याक्कै परिणाम ननिस्किसकेको, संविधान जारी हुने अवस्थामा ठ्याक्कै पुगि नसकेको, सहमति हुन बाँकी रहेको विषयवस्तुमा सहमति जुटाइ नसकेको कारणले गर्दाखेरि त्यस्तो देखिन गएको साँचो हो। तर यसबाट सकारात्मक रूपमा यसलाई ग्रहण गरेर तीन दलले के कुरा गर्न जरुरी छ भने परिणाम छिटोभन्दा छिटो दिन जरुरी छ र सहमतिमा पुग्न जरुरी छ र सहमतिमा पुगेर संविधान जारी गर्न जरुरी छ।
तपाईँहरू सिन्डिकेट जारी गर्नेमा हुनुहुन्छ है?
अब यसलाई सिन्डिकेट भनौँ या के भनौँ, तीन दलमा जनरल अन्डरस्ट्यान्डिङ नहुने हो भने त्यसले प्रवेश पनि पाउँदैन। फेरि एकैचोटि फुल हाउसमा लिएर जाने हो भने पनि त्यहाँबाट पनि फुल समितिबाट पनि के भनिन्छ भने पहिला तपाईँहरू तीन दल सहमत भएर आउनुहोस् न भन्ने कुरा आउने गर्छ। त्यसो भएको हुनाले यो आवश्यकता पनि बाध्यता पनि जस्तो बन्न पुगेको छ। अब नकारात्मक रूपमा भन्दा यसलाई सिन्डिकेट भनिएला, तर फेरि दायित्वका हिसाबले यिनैको फेरि सहमति जुटाउनु पर्ने, फेरि विमति भएको पनि फेरि यिनैका बिचमा हो। यिनका बिचमा सहमति भएर गयो भने अरू दलहरूले तपाईँहरू सहमत भएर आइसक्नु भएको छ, हामी सहमत भए या असहमत भएर हामीले संविधान बनाउने या नबनाउने हामी त्यो ल्याकत राख्दैनौँ, त्यसकारण तपाईँहरू सहमत भएर आउनुहोस् भन्ने भावनाले यो एक खालको अनुमोदित वैधानिक प्रक्रिया जस्तो बन्न पुगेको छ।
तपाईँ त कानुनको एउटा ज्ञाता पनि हुनुहुन्छ। पछिल्लो समयमा संविधान निर्माणका निम्ति कस्तो किसिमको सहमति जुटिराखेको छ र के हुनुपर्थ्यो?
मेरो विचारमा अघिल्लो संविधान सभाले सहमति गरेका विषयवस्तुलाई यो संविधान सभाले स्वामित्व ग्रहण गरेको हो। तर अघिल्लो संविधान सभाका संवैधानिक समिति, विवाद समाधान उपसमिति, त्यो अन्तर्गत कार्यदल अनि अघिल्लो शीर्ष बैठकहरूले गरेको जेठ 2 गतेको सहमतिलाई यो संविधान सभाले ओनरसिप ग्रहण स्वामित्व ग्रहण नगरिदिएको कारणले गर्दाखेरि संविधान निर्माणका विषयवस्तुहरू, विवादका विषयवस्तु अझै पनि बाँकी छन्। तर मलाई के विश्वास छ भने सहमति जुट्नका निम्ति हिजो जहाँ जहाँ सहमति भएका थिए अनौपचारिक रूपमा, वैधानिक रूपमा त्यसले चाहिँ सहमतिको रूप धारण गर्न नसके पनि अनौपचारिक रूपमा भएका सहमतिकै वरिपरि सहमति जुट्ने प्रक्रियामा छ। आजका मितिसम्म त्यो परिणाम निस्किसकेका छैन। तर मेरो विचारमा आज रातभरि र भोलि बिहानसम्ममा एउटा निष्कर्षमा पुग्ने मैले सम्भावना देखेको छु सकारात्मक रूपमा हेर्दा। तर यसलाई सकारात्मक रूपमा हेर्न सकिएन, नकारात्मक रूपमा हेर्ने हो भने त्यो चुच्चे ढुङ्गो टुङ्गो बने जस्तो।
होइन, यसरी पनि भन्न सकियो नि देवकोटाज्यू, आश गरौँ भर नपरौँ, हात्ती आयो हात्ती आयो फुस्साको अवस्था त हुँदैन।
अहिलेसम्मका परिणामहरूले त्यसै भनेको हुनाले मैले यहाँ अहिले बसेर सहमति पक्कै हुन्छ, संविधान जारी हुन्छ भने पनि धेरै मान्छेले पत्याउने अवस्था छैन, दर्शकहरूले पत्याउने अवस्था छैन। त्यसकारण मैले अहिले विश्वास चाहिँ पैदा भएको छ। दलका नेताहरूको इच्छा शक्ति अब चाहिँ हामी सहमत नभई हुँदैन, यो ठाउँमा सहमत हुनै पर्छ र अब सहमत हुने बेला आयो भनेर चाहिँ उहाँहरूले टुङ्गो नगर्दासम्म सहमति हुने देखिएन। त्यसकारण मैले औपचारिक बैठकमा पनि मैले भन्ने गर्छु, यो समय या विषयवस्तु यो कुनै यो बहाना हो। समयका कारणले तपाईँहरू सहमत नभएको पनि होइन, विषयवस्तु जटिल भयो भनेको कारणले तपाईँहरू सहमतमा नपुग्या पनि होइन, तपाईँहरूको इच्छा शक्ति कम भयो। हामीले सहमत भएर मात्रै सबैले मान्छन् भन्ने तपाईँहरूलाई कहीँ न कहीँ त्यो खालको हिचकिचाहट छ, एक। दोस्रो, तपाईँहरूको अथोरिटी लुज भइराखेको छ, दुई। तेस्रो चाहिँ तपाईँहरू अब सहमत हुने दिन चाहिँ अब ठ्याक्कै आयो, अब योभन्दा धेरै थेग्न सकिन्न भन्ने ठाउँमा पुग्नु भएको छैन।
कतै वैदेशिक हस्तक्षेपका कुराहरू बेला मौकामा उठ्ने गर्छन् नि, विगतमा पनि संविधान निर्माणको क्रममा वैदेशिक हस्तक्षेप भयो भनेर भन्ने गरेको सुनियो नेताकै मुखारा बिन्दुहरूबाट।
त्यसकारण सहमति भएको।
कस्तो छ अहिले संविधान निर्माणको प्रक्रियामा वैदेशिक हस्तक्षेप कस्तो छ, स्पष्ट पारिदिनुहोस् न कृपया।
अब वैदेशिक हस्तक्षेप भनेर संविधान निर्माणको प्रक्रिया छ, यो प्रक्रिया सबैका निम्ति बहस र छलफलका निम्ति खुला छ र केही वैदेशिक शक्ति केन्द्रहरू इस्युमै आएर पक्ष र विपक्षमा उभिएर फेसबुक या अरू ट्विटर या अरू कुनै क्याम्पेन गरेको पनि देखियो, सङ्घीयता यस्तो हुनुपर्छ यस्तो हुनु हुँदैन भन्ने ढङ्गले आएको पनि देखियो, यो देखिने गरी। तर योभन्दा खतरनाक चाहिँ नदेखिने गरी नेपालको परिवर्तनको प्रक्रियालाई रोक्ने या यथास्थितिलाई कन्टिन्यू गर्ने त्यस्तो खालका चाहिँ आभासहरू पनि नआउने गरेका होइनन्। कता कति के पनि आउने गर्छ भने संवाद समितिको सभापति डाक्टर बाबुराम भट्टराईले भन्ने गर्नुहुन्छ, अनि तपाईँ के ताउर माउर गरेर लागिरहनु भएको छ, यो मुलुकको संविधान बन्नेवाला छैन, बन्ने भए अघिल्लै संविधान सभाबाट बन्थ्यो, अब संविधान बन्नका निम्ति होइन नबन्नका निम्ति यो चुनाव गरिएको, राजनीतिले अर्को कोर्स लिँदैछ भन्ने खालका आभास आउने खालका कम्युनिकेसनहरू भएको पनि म पाउँछु। तर फेरि कुरा के हो भने वैदेशिक शक्ति केन्द्रहरूले जतिसुकै प्रयत्न गर्दा पनि यदि राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिने हो र नयाँ संविधान संविधान सभा मार्फत नबनाई हुँदैन भन्ने ठाउँमा एक ठाउँमा उभिने हो भने वैदेशिक शक्ति केन्द्रहरूको हस्तक्षेपले पनि केही दाल गलाउनेवाला म देख्दिनँ। त्यसकारण अहिले खालि फेरि पनि खाँचो के हो भने शीर्ष नेताहरू बीचको इच्छा शक्तिमा दृढता आउनु जरुरी छ। अब संविधानको खेल धेरै भयो, अब सहमतिको खेल पनि धेरै भयो, अब योभन्दा बढी चाहिँ थेगियो भने जनताले थेग्ने अवस्थामा छैनन्, अब चाहिँ हामी सहमतिमा पुग्नुपर्छ भन्ने खालको हेक्का हामीले दिलाउन सक्नुपर्छ। सहमति हुन्छ र वैदेशिक हस्तक्षेपको कुरालाई पनि हामीले थेग्न सकिन्छ, सामना गर्न सकिन्छ भन्ने म ठान्छु।
आशा गरौँ यो तीन दलका शीर्ष नेताहरू सहित र नेताहरू बसेर जुन किसिमको संविधान निर्माणमा रचनात्मक भूमिका खेल्नुपर्ने हो, माघ 8 अघि नै खेलियोस् र माघ 8मा जनसंविधान आओस्। तर स्थिति त त्यस्तो देखा पर्दैन नि देवकोटाज्यू।
बिल्कुल तपाईँले भनेको कुरामा म पुरै सहमत छु। यदि यस्तो वातावरण र स्थिति देखिएको भए अघिल्लो संविधान सभामा लगभग संविधानमा सहमति भइसकेको थियो र जारी गर्न मात्रै बाँकी थियो, जारी भएन।
त्यही विषयवस्तुलाई अहिलेकोले संविधान सभाले स्वामित्व ग्रहण गरेको हो, तर गोलचक्कर फेरि कहाँ पुग्यो भने हिजै संविधान सभाको पूर्ण बैठकले पारित गरेका विषय मात्रैलाई मात्रै सहमति मानियो। त्यसपछि भएका राजनीतिक सहमति गर्ने राजनीतिक दल यिनै हुन्, नेता यिनै हुन्, सभासद यिनै हुन्, तर ती सहमतिलाई अहिले जस्ताको तस्तै ग्रहण गर्न नसक्दा सहमति हुन बाँकी रहेको विषयवस्तु बन्न पुगेको छ। स्थितिले त्यस्तो देखाउँदैन, तपाईँले भनेको कुरा म पुरै सहमत, तर अर्को परिस्थितिले के देखाउँदैछ भने तपाईँहरू बाध्य हुनुहुन्छ संविधान जारी गर्नका निम्ति, तपाईँहरू बाध्य हुनुहुन्छ सहमति बनाउनका निम्ति, तपाईँहरू बाध्य हुनुहुन्छ तपाईँहरू सम्झौता गर्नका निम्ति, तपाईँहरू एक्लैको कसैको पनि दुई तिहाई बहुमत छैन।
होइन, सत्तामै सामेल दलहरूले भनिराखेका छन् र नेताहरूले बेला मौकामा भनिराखेका छन्, सहमतिको आधार पहिलाउन सकिएन भने पनि गणितीय आधारबाटै भए पनि संविधान जारी हुन्छ, तर तपाईँहरू त्यसको प्रतिवाद गरिराख्नु भएको छ।
वास्तवमा हामी कहाँको दुर्भाग्य के भयो भने सत्ता र संविधानलाई एकै ठाउँमा घालमेल पारियो, चुनाव संविधान सभाको गरियो, व्यवहार संसदको गरिएको छ। संसदले सरकार बनाउने ढाल्ने काम गर्ने हो, त्यो काम पर्याप्त मात्रामा गर्यो, अहिले पनि त्यही काम गर्दैछ र संविधान सभाले संविधान बनाउँथ्यो, यो संविधान सभा हुन सकेन। एक दोस्रो विषयवस्तु चाहिँ अहिले पनि सहमति हुनुको नहुनुको पछाडि सत्ता सङ्घर्षले र सत्ता मोहले कहीँ न कहीँ काम गरेको छ। या त अहिले पहिलो र दोस्रो दल सत्तामा सहभागी छन्, उनीहरूको मन मिलिराखेका छैन, सरकार बनाउने कुरामा मिल्यो तर शक्ति प्रयोगमा मन मिलेको छैन, त्यसकारण संविधानमा सहमति हुन सकेको छैन। दोस्रो चाहिँ संविधान जारी भइसकेपछिको मेरो स्थान कहाँ हुने हो भन्ने बारेमा सबै शीर्ष नेताहरूको ध्यान र चिन्ता त्यता अलि बढी गएको छ, त्यसमा एग्रिमेन्ट हुन सकेका छैन। त्यसकारण संविधान निर्माणमा सहमतिमा कहीँ न कहीँ कठिनाइ भएको छ। त्यसकारण यो चाहिँ दुर्भाग्य हो। अहिले संविधान निर्माण गर्ने कुरा हो, सत्ताको खेल खेल्ने बेला होइन भन्ने कुरा हामीले फेरि पनि हेक्का दिलाउन जरुरी छ।
तपाईँ सहमति सहमति भन्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्रै वैचारिक बहस छ, आफ्नै पार्टीभित्र त सहमति हुन सकेको छैन भने फरक दलहरूसँग तपाईँहरूले कसरी सहमति गर्नुहुन्छ?
तपाईँले ठिकै भन्नुभयो, हामी निकै ठुलो सङ्क्रमणको अवस्थाबाट गुज्रिएका छौँ। राजतन्त्रबाट गणतन्त्र, एकात्मकबाट सङ्घीयता, असमावेशीबाट समावेशिता, हिन्दू धर्मबाट धर्मनिरपेक्षताको ठुलो परिवर्तन आएको छ। अर्धसामन्ती र अर्ध औपनिवेशिक नेपाली समाजको चरित्र पुँजीवादमा प्रवेश गरेको छ। त्यसकारण अब हिजोका सबै चिजहरू बेसान्दर्भिक भएका छन् र नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। यो सन्दर्भमा हाम्रो पार्टीले पार्टी पुनर्निर्माण गर्ने भनेर औपचारिक र एकमतले निर्णय गर्यो। अब पुनर्निर्माण गर्ने भनिसकेपछि पुनर्निर्माण चाहिँ तपाईँ मात्रै भइदिने, म चाहिँ आनन्द मानिराख्ने यथास्थितिमा भन्ने हो भने पुनर्निर्माण हुन सक्दैन। त्यसकारण हाम्रो पार्टीभित्रको बहस चाहिँ के हो भने अहिलेको बदलिएको परिस्थिति अनुसारको पार्टी, बदलिएको परिस्थिति अनुसारको पार्टीको नीति र कार्यक्रम र बदलिएको परिस्थिति अनुसारको कार्यकर्ताहरूको कार्यशैली, नेता कार्यकर्ताको कार्यशैली, यो बनाउने कि नबनाउने भन्ने बारेमा हाम्रो बहस छ। बनाउने भन्नेमा एकमत छ, तर बनाउन सुरु गरौँ न त, आजैबाट बनाउने कुरा मैबाट सुरु गरौँ न त, नेतृत्वबाट सुरु गरौँ न त भनेर भन्दाखेरि त्यहाँ कहीँ न कहीँ हिचकहरू देखा परेका छन् र त्यसकारण हाम्रो पार्टी गम्भीर बहसमा छ यति बेला। तर पनि पार्टी पुनर्निर्माणको अम्ब्रेलाभित्रबाट पार्टीलाई पुरै नयाँ शक्तिमा रूपान्तरण गरेर पुनर्ताजगीका साथ बदलिएको र परिस्थिति बदलिएको नेपाली समाजको परिस्थितिलाई नेतृत्व गर्न सक्ने, सामना गर्न सक्ने त्यस्तो शक्ति निर्माण गरेर मुलुकलाई अगाडि बढाउने हिम्मत एकीकृत नेकपा माओवादीमा पुरै छ र नेताहरूमा पुरै छ भन्ने।
देवकोटाज्यू, म तपाईँलाई यतातर्फ लान चाहन्छु, किनकि माओवादी पार्टी फुटेर दुईटा भइसकेको अवस्था छ र दुइटै आफ्नो शक्तिमा छन् र तपाईँ वैचारिक बहसलाई जसरी बाहिर व्यक्त गरिराख्नु भएको छ, तपाईँलाई जुन तपाईँहरूको नेतृत्व गरिराख्नु भएको छ डाक्टर बाबुराम भट्टराईले, त्यो खेमाको तपाईँलाई खम्बा पनि भनिन्छ। वास्तवमा तपाईँहरूले पार्टी समानान्तर पार्टी गठन गरिराख्नु भएको हो?
पार्टी समानान्तर होइन। हाम्रो पार्टीको हेटौँडा महाधिवेशनले के भन्यो भने अब जनवादी क्रान्ति होइन, समाजवादी क्रान्ति भन्यो। जनवादी क्रान्तिका निम्ति तयार गरिएको पार्टी संरचना, कार्यक्रम, नीति अब ती चाहिँ बेसान्दर्भिक भए।
अब तिनलाई चाहिँ समाजवादी क्रान्ति गर्न लायक पार्टी त्यो अनुसारको सङ्गठन र कार्यक्रममा रूपान्तरण गर्ने हाम्रो निर्णय, महाधिवेशनको निर्णय। त्यसो गर्नका निम्ति सङ्गठनात्मक नीति र सिद्धान्तको विकास गरेर तदनुकूलको सङ्गठन बनाउने, त्यसका निम्ति सङ्गठनात्मक सम्मेलन गर्ने भन्ने महाधिवेशनको निर्देशन। तर हामीले दुर्भाग्यवश त्यो सङ्गठनात्मक सम्मेलन गर्न सकेनौँ। विराटनगरमा सङ्गठनात्मक सम्मेलन गर्ने भन्दै गर्दा त्यो औपचारिकतामा टुङ्गियो र त्यसले चाहिँ सङ्गठनात्मक संरचना बदल्न सकेन। नसक्दाखेरि अहिले माओवादी आन्दोलन अकर्मण्यमा फसेको जस्तो देखिएको छ। एउटा पार्टी फुटेर एउटा पक्ष फुटेर गएको छ, अरू थुप्रै छन्, तर पनि समग्र माओवादी आन्दोलनको चिन्ता गर्दाखेरि अहिले पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्संरचना गर्ने र परिवर्तित परिस्थिति अनुसार सिङ्गो पार्टीलाई नयाँ शक्तिमा रूपान्तरण गरेर अगाडि लिएर जाने यो बहसमा हामी छौँ। यो बहस
यसलाई वैचारिक बहस भन्ने कि वैचारिक भिडन्त भन्ने ठम्म्याउन सकिराखेका छैनन् तपाईँका कार्यकर्ताहरूले र आम नेपाली नागरिकले।
म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत नै सम्पूर्ण कार्यकर्ता नेता साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सङ्क्रमणकालको यो घडीमा र एउटा ठुलो परिवर्तन भएर एउटा राजनीतिक युगको अन्त भएर नयाँ राजनीतिक युगको आरम्भ भएको अवस्थामा यस्ता अलमलहरू हुने गर्छन्। यस्तै अलमलमा विचारको विकास गर्ने र नेतृत्वको विकास गर्ने यो राम्रो अवसर पनि हो। यो अवसर स्थानीय तहदेखि, जिल्ला तहदेखि, क्षेत्रीय तहदेखि केन्द्रीय तहसम्मका सबै नेता कार्यकर्ताहरूका सामु छ। त्यो ठाउँमा श्रेष्ठता हासिल गर्नका निम्ति निर्धक्कका साथ र साहसका साथ र हिम्मतका साथ अगाडि बढ्नका निम्ति आग्रह गर्छु। हाम्रो बिचमा भिडन्त होइन, वैचारिक बहस छ। त्यो बहसले विचारको विकास गर्दै पार्टीलाई नयाँ शक्तिमा रूपान्तरण गर्दै पुनर्निर्माणको अभियानलाई पुरा गर्नेछ।
तपाईँहरूको के यो केन्द्रीय समितिको बैठक बस्न सकिराखेको छैन, छिट्टै बस्दैछ क्यारे? कस्तो स्वरूप लेला केन्द्रीय समितिको बैठकले?
हो, खास गरी विराटनगर हेटौँडा महाधिवेशनबाट आरम्भ भएको यात्रा विराटनगर सम्मेलनबाट अलिकति थिलथिलिए जस्तो अवस्थामा पुगेको र अहिले आउँदाखेरि हामी अलिअलि अकर्मण्यमा परे जस्तो अवस्थामा रहेको पार्टीलाई अब बस्ने केन्द्रीय समितिको बैठकले अहिलेसम्मको समीक्षा गर्नेछ, त्यसपछि अहिले वर्तमानको मूल्याङ्कन गर्नेछ, किनभने ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवाद हो भनेर भन्छ मार्क्सवादले, ठोस परिस्थितिको विश्लेषण गर्नेछ अनि अहिलेको ठोस परिस्थितिलाई डोर्याउनका निम्ति भविष्यका योजनाहरू तय गर्नेछ। यति तीनटा गुरुत्तर कार्यभारका साथ पार्टीको केन्द्रीय समिति बस्नेछ र यसले पार्टी पुनर्निर्माण गर्ने भन्ने यो हेटौँडा महाधिवेशनको स्पिरिटलाई पक्रेर अगाडि जानेछ र अहिलेसम्मका अकर्मण्यताहरूलाई पुरै पार गरेर अगाडि बढ्न सक्षम हुनेछ भन्ने मलाई विश्वास छ।
नेपालमा राजनीतिक अकर्मणीयताका कारण र दूरदर्शिताको अभावका कारण बेला मौकामा कम्युनिस्ट पार्टीहरू टुट्दै फुट्दै आएका छन्। यसरी नै तपाईँहरू अहिले जुन खेमामा विभाजित भएर वैचारिक बहसलाई निरन्तरता दिइराख्नु भएको छ, अबको केन्द्रीय कमिटीको बैठक, केन्द्रीय समितिको जुन बैठक बस्दैछ त्यसले विगतको अध्ययन, वर्तमानमा समीक्षा र भविष्यको कार्यदिशा तय गर्नेछ। तपाईँले यही भन्न खोज्नुभएको होइन?
हो, बिल्कुल हो। यसका साथसाथै के पनि गर्नेछ भने अब नेपालको परिस्थिति बदलिएर नयाँ ठाउँमा आइपुगेको छ। नयाँ ठाउँमा आइपुग्दै गर्दाखेरि अबको वर्ग सङ्घर्ष चाहिँ उपरी संरचनामा होइन, अब आधारमा प्रवेश गर्नेछ, उत्पादन सङ्घर्षमा जानेछ, उत्पादन सम्बन्धहरूका विकास गर्ने कुरामा जानेछ, उत्पादन शक्तिको विकास गर्ने ठाउँमा जानेछ। यसो गर्दै गर्दा समाजवादी क्रान्तिका निम्ति सहमत हुने सबै कम्युनिस्ट पार्टीहरू, सबै कम्युनिस्ट घटकहरू एक ठाउँमा आउन सक्ने सम्भावना पुरै छ। त्यसकारण एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने कुराको पनि एउटा खाकाको बारेमा छलफल हुनेछ केन्द्रीय समितिमा र केन्द्रीय समितिले एउटा खाका तयार गर्न जरुरी छ भन्ने म ठान्दछु।
यो नेपालका सबै कम्युनिस्टहरू एक ठाउँमा आउने भनेको धेरै टाढा मैनबत्ती बालेर यहाँ खिचडी पकाउने बिरबलको कथा जस्तो होइन र?
यसो पनि भन्न सकिन्छ, तर अहिले जे हामीले राजनीतिक उपलब्धिहरू हासिल गरेका छौँ, यी उपलब्धि हासिल गरेको हेर्दाखेरि यिनै पार्टीले अझ त्यसमा पनि कम्युनिस्ट पार्टीहरूकै अगुवाईका कारणले, कम्युनिस्ट पार्टीहरूको बिचकै समझदारीका कारणले यो ठाउँमा ल्याइ पुर्याउन सफल भएका हुँदा मलाई त्यो आशावादिता अझै जाग्दछ, किनभने अहिले तत्काल हेर्दाखेरि त पार्टीभित्रै मिल्न नसकेको बेला सबै पार्टीहरू एक ठाउँमा कसरी आउलान्, यो के गफ गरे होला भन्ने जस्तो त लाग्न सक्दछ। तर हामीले पार्टीभित्र मिल्न नसक्नुका पछाडिका कारण के हुन् भन्ने ती कारण पत्ता लगाउने, तिनको निदान गर्ने, त्यो निदान गरिसक्दाखेरि त अरू पार्टीसँग मिल्न नसक्ने कारण पनि पत्ता लाग्छ। कारण पत्ता लाग्ने बित्तिकै निदान गर्न सकिन्छ र एउटै कम्युनिस्ट केन्द्र बनाउन बिल्कुल सम्भव छ भन्ने मलाई लाग्छ।
देवकोटाजी, यो अलिकति रमाइलो प्रसङ्ग रह्यो, किनकि नेपालका कम्युनिस्टहरू जति नै कम्युनिस्ट भए पनि सत्ताको आरोहण सँगसँगै कर्मनिष्ठ भएर काम गर्न सकेनन् र आजको दुरा अवस्थामा पुगे भनेर भनिन्छ। के भन्नुहुन्छ तपाईँ?
यसमा बिल्कुल सत्यता छैन म भन्न सक्दिनँ, किनभने कम्युनिस्ट आदर्श, कम्युनिस्ट चिन्तन, कम्युनिस्ट कार्यशैली जे हो भनेर पढियो, जे हो भनेर पढाइयो, त्यो गर्न सकिएको छैन। त्यो गर्न नसक्दा जति घाटा हुनुपर्ने हो त्यो कम्युनिस्ट पार्टीलाई नै भयो, कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई नै भयो। अब यति भइसकेपछि त्यसको हेक्का त कम्तीमा गर्नुपर्छ, हेक्का राख्नुपर्छ। अब हामीले जे कुरा गर्नु पर्थ्यो त्यो गर्न नसकेका कारणले हामीले यतिका क्षति, यतिका नेपाली समाज पछाडि पर्ने अवस्थामा पुग्यो भनेपछि अब पनि हामीले हेक्का नगर्ने कुरा हुन्छ र हेक्का गर्नुपर्छ। हिजोका गल्ती कमी कमजोरीहरूलाई आत्मालोचित हुँदै, समीक्षा गर्दै, गल्ती नदोहोर्याउने बाचा गर्दै अब अगाडि बढ्न जरुरी छ।
यो चाहिँ अलि मान्न सकिँदैन जस्तो छ। जब आत्मअध्ययन नै हुँदैन भने कसरी आत्मआलोचना हुन्छ? सबैभन्दा पहिला त आत्मअध्ययन गरिनुपर्ने हो। त्यो कम्युनिस्ट नेताहरूमा देखिएको सबैभन्दा बैगुण हो भनेर भन्ने गरिन्छ नि।
मेरो विचारमा हो, त्यो गर्न सकिएन भने अब गर्न सक्नुपर्छ, समीक्षा गर्नुपर्छ। समीक्षा गर्दाखेरि कहाँ निर्ममतापूर्वक गर्नुपर्छ, कहाँ गल्ती भयो, कहाँ सही भयो, कहाँ गल्ती कसका कारणले भयो, कहाँ सही कसका कारणले भयो। राम्रो गर्नेहरूलाई पनि क्रेडिट दिनुपर्छ, नराम्रो गर्नेहरूले दण्डित हुनका निम्ति तयार हुनुपर्छ। त्यो निर्ममतापूर्वक यो समीक्षाका साथ अगाडि बढ्यौँ भने मात्रै कम्युनिस्ट आन्दोलनको भविष्य सम्भव छ। त्यो सम्भव, त्यो चाहिँ उज्यालो दृश्य हामीले देखाउनै पर्छ, किनभने कम्युनिस्ट हुनु भनेको आशावादिता, क्रान्तिकारी आशावादिता भएपछि मात्रै कम्युनिस्ट हुन सकिन्छ। त्यसकारण म बिल्कुल आशावादी छु र क्रान्तिकारी आशावादितालाई जगाइराख्न सकिन्छ, त्यो आवश्यक छ भन्ने कुरामा म पुरै विश्वस्त छु।
देवकोटाजी, एउटा पछिल्लो समयमा निकै चर्चाको विषय बनेको छ, भौतिकवादी नेताहरू आध्यात्मिक संसारमा फस्दै गइराखेका छन् र भोग विलासतर्फ अग्रसर छन्।
हो,
कस्तो छ यो भनाइमा सत्यता?
यो भनाइमा पनि सत्यताको नजिक छ। सबै नेताहरू एकै डल्लो गए भन्ने कुरा पनि त्यो मिथ्या आरोप हुन सक्दछ। तर नेताहरूमा यो आदर्शमा, चिन्तनमा स्खलन चाहिँ पक्का आएको छ। भौतिकवादी द्वन्द्ववादी हुन नसक्ने समस्या
होइन, भौतिकवादीहरूले सांस्कृतिक पक्षहरूलाई निरन्तरता दिनु नकारात्मक पक्ष होइन।
बिल्कुल होइन। तर सांस्कृतिक पक्ष त्यो वैज्ञानिक आधारमा छ कि छैन, त्यो व्यवहारिक छ कि छैन, जनतालाई त्यसले चाहिँ सेवा दिएको छ कि छैन, फाइदा दिएको छ कि छैन, जनतालाई कन्भिन्स गर्न सकिएको छ कि छैन भन्ने कुरालाई नापतौल गरेर नेताहरूले त्यसलाई मार्गनिर्देश गर्न सक्नुपर्छ। हामी कहाँ दुईटा प्रवृत्ति चाहिँ हाबी रहे। एउटा प्रवृत्ति सांस्कृतिक कुराहरू यी चाहिँ कुरीति हुन्, अन्धविश्वास हुन्, जनताले जेसुकै गरिराखुन् म चाहिँ गर्दिनँ भनेर जनताभन्दा बिल्कुल अलग भएर आफू क्रान्तिकारी देखिराख्ने एउटा यो अति छ। जनतासँग नजोडिएको क्रान्तिकारिता त्यो लफाजी मात्रै हुन्छ, जनतासँग जोडिनुपर्छ। जनतासँग जोडिनुको अर्थ के हो भने जनतालाई त्यसको व्यवहारिक पक्ष, त्यो वैज्ञानिक पक्ष, त्यसको अन्धविश्वासी पक्ष, यी सबै कुरा बुझाउने र वैज्ञानिक र व्यवहारिक पक्षलाई लिँदै जनताको नेतृत्व गर्दै जनतालाई पनि सँगै लिएर अगाडि बढ्ने यो प्रवृत्ति अलिकति कम छ।
त्यो अभाव त तपाईँको पार्टीमा देखिहाल्यो नि। विगतमा पुरातात्विक विषयवस्तुहरू जसरी एउटा नरसंहारको स्थितिमा पुगे र इतिहासका केही कालखण्डहरूलाई अहिले सच्याएर विगतमा मान्दैनौँ हामी भन्ने भनाइहरूलाई अहिले फेरि सच्याएर यो त सत्य थियो भन्ने विषयवस्तुहरू बाहिर आए।
यसलाई हेर्दा पनि ठम्म्याउन सकिन्छ नि, होइन र?
होइन, तपाईँले चाहिँ पृथ्वीनारायण शाहको प्रसङ्ग ल्याउनु भएको होला। हाम्रा केही नेताहरूले पृथ्वीनारायण शाहलाई हिजो चाहिँ हामीले गाली गऱ्यौँ, गल्ती गरेछौँ, अहिले त यो त ठिक पो रहेछ, राष्ट्रिय एकता दिवस मनाउनु पर्ने रहेछ भन्ने ढङ्गले जानुभएको छ। त्यो पार्टीको आधिकारिक लाइन होइन, पार्टीले त्यसरी समीक्षा गरेको पनि छैन। तर कुरा के हो भने हिजो युद्धका दौरानमा युद्ध भनेको नापे तौले जस्तो हुँदो रहेनछ, जति हुनुपर्ने हो कतिपय ठाउँमा त्यति पनि नभएको, कतिपय ठाउँमा हुनुपर्ने भन्दा अति बढी भएको, त्यसले गर्दाखेरि कहीँ न कहीँ हिजोका केही विषयवस्तुहरू चाहिँ नि नापेतौले जस्ता भएनन्। तर अहिले ती विषयवस्तुका बारेमा समीक्षा गर्ने कुरा ठुलो कुरा हो। हिजो गल्ती भएका कुरा रहेछन् भने यहाँ यहाँ चाहिँ हामीले नापेतौले भन्दा बढी भएछन्, ती बढी भएका कुराका निम्ति हामीले जिम्मेवारी लिनुपर्छ। जहाँ जहाँ भएका रहेनछन् भने नभएका कुराका बारेमा हामीले बढाउनु पर्ने थियो, बढाउन सकेका रहेनछौँ भनेर समीक्षा गर्ने कुरा हो। समीक्षा पार्टीले अहिले गरिसकेको छैन, गर्न पर्छ भन्ने म चाहिँ तपाईँको कुरासँग पुरै सहमत छु। समीक्षा गरेर अनि भविष्यको चाहिँ मार्गनिर्देशन तयार गर्नुपर्छ।
देवकोटाज्यू, हामी निर्धारित समयको झन्डै झन्डै अन्त्यतर्फ आइराखेका छौँ। तपाईँ तीन दलको शीर्ष नेतृत्व अन्तर्गत बस्ने विभिन्न बैठक सभाहरूमा समावेश हुनुहुन्छ र तपाईँ कानुनको पनि एउटा जानकार हुनुहुन्छ। साँच्चै नढाँटी भनिदिनुहोस् न, माघ 8मा संविधान आउँछ त?
मैले फेरि पनि भने संविधान आउनका निम्ति माघ 8 कुनै ब्रह्मवाक्य होइन, माघ 8 कुर्नु पनि पर्दैन। मैले फेरि भने समयका कारणले पनि संविधान नआएको होइन, विषयवस्तु जटिल भएका कारणले पनि संविधान नआएको होइन। संविधान नआउनुको पछाडि नेताहरूको इच्छा शक्तिमा आएको कमी, त्यो ह्रासले हो। त्यसकारण इच्छा शक्ति नेताहरूमा आयो भने भोलि सहमति हुन्छ, संविधान जारी गर्न एक हप्ता पनि कुर्न जरुरी छैन। हिजो भएका सहमतिहरूलाई मानिदिनु भयो भने, जेठ 2 गतेको सहमतिसम्म आएका सहमतिलाई मानिदिनु भयो भने एक हप्तामा संविधान जारी गर्न सकिन्छ। तर नेताहरू संविधान जारी गर्ने दिन अब आयो भन्ने ठाउँ मैले भनेर पुग्दैन, मैले देखेर पुग्दैन। जनता आतुर छन्, त्यो जनताको आतुरतालाई शीर्ष नेताहरूले बुझ्नुपर्छ। यहाँनिर हाम्रो बार्गेनिङ पावर यहाँनिर हो, हामी एक्लैले संविधान जारी गर्न सक्दैनौँ। संविधान जारी गर्नका निम्ति सम्झौता गर्नै पर्छ। सम्झौता गर्ने कुरा अब धेरै ढिलो गर्न हुँदैन भन्ने ठाउँमा पुग्नुभयो भने संविधान माघ 8 कुर्नै पर्दैन, जारी हुन्छ। तर नेताहरूले त्यसरी सोच्नु भएन भने माघ 8मा संविधान जारी हुँदैन। यो माघमा मात्रै होइन, अर्को माघमा पनि नहुन सक्ला। यो कुरा नेताहरूको इच्छा शक्तिमा भर पर्छ।
नमस्ते, यहाँले महत्त्वपूर्ण समय संवादको निम्ति दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समयमा मेरा र मेरा पार्टीका र अहिले संविधान निर्माणमा भइरहेका अन्तरकुन्तरका बहस र छलफलहरूलाई जनता सामु, दर्शक सामु राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम समय संवाद निहालिराख्नु भएको छ। हामी यतिन्खेर ए माओवादीका प्रभावशाली नेता खिमलाल देवकोटासँग संवाद गरिरहेका थियौँ। उहाँले भने जस्तै तीन दलका शीर्ष नेताहरूबीचको इच्छा शक्ति बढोस् र जनताले चाहेका जनसंविधान माघ 8मै जारी होस् र राजनीतिक दलहरूभित्र देखिएका तिक्तताहरू मेटिएर जनविश्वासतर्फ अग्रसर बन्न सकुन्, हामी कामना गर्छौँ। यदि त्यस्ता कुनै प्रतिक्रियाहरू भएमा तपाईँ हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ subanthamanghari subantha@gmailमा। र आजको यो महत्त्वपूर्ण संवाद तपाईँहरू आजको दिन यसै समय र आइतबार 4:23 र सोमबार राति 11:30 पुनः प्रसारण हेर्न सक्नुहुनेछ। म कार्यक्रमबाट प्रस्तुता सुशील बन्धु थापा बिदा माग्छु। हवस् त, जय होस्।